मनसारा फिल्म यो आउने हप्ता रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ। यो बारेमा चाहिँ एउटा कार्यक्रम छ यहाँ। र
अभिनय गर्न त झन् धेरै पढ्नु पर्दो रहेछ, एउटा विषय मात्रै जानेर पनि नपुग्दो रहेछ। अनि ती धेरैवटा विषयहरूको अध्ययन गर्नुपर्दो रहेछ, धेरैवटा पात्रहरूको मान्छेहरूको बारेमा अब्जर्भ गर्नुपर्दो रहेछ। अभिनय नै गाह्रो थियो, यो झनै विशेष गाह्रो थियो मनसरामा। तर यसको सजिलो के थियो भने यो सिनेमाको स्क्रिप्टको लेखन चाहिँ अत्यन्तै सुन्दर थियो, सरल बगेको थियो र सरसरी दिमागमा एक खालको चित्रहरू चाहिँ बस्थ्यो। त्यो पहिलो सहजता थियो।
जुनै पनि क्यारेक्टर सुरुमा जब स्क्रिप्ट आउँछ त्यो सुरुमा पढ्न बित्तिकै चाहिँ एकदमै नै गाह्रो लाग्छ, किनकि अब धेरै जसो मैले गरेको स्क्रिप्टहरू चाहिँ मैले भने जस्तै 12 वर्षसम्म मात्रै नेपाल बसेको, त्यहाँपछि युकेमा हुर्केँ। धेरैवटा एक्सपिरियन्सेस, त्यो पात्रको भोगाइहरू मैले रियल लाइफमा भोग्न नपाएको भएर चाहिँ मैले जहिले पनि केही रेफरेन्सहरू खोजिराखेको हुन्छु त्योसँग रिलेट गर्नलाई। जारीमा पनि त्यही थियो। जारीमा त अझ र थिए जस्तो लाग्छ, जस्तै जति कामहरू गरेको छु मैले जारीमा त्यही सेटमै सिकेको हो, टेक दिँदै गर्दा नै सिकेको भनौँ न सायद। अनि त्यसको लागि चाहिँ यस्तो हुन्छ, आफूले त एक किसिमको प्रिपरेसन गरिन्छ। जस्तै मैले चाहिँ मेरो मम्मी पनि लिम्बू भएको कारणले सानैदेखि त्यो लिम्बू एक्सेन्ट सुनेरै हुर्केको थिएँ। त्यस्तै मैले चाहिँ सेटमा चाहिँ हाम्रो उपेन्द्र मामाकै वाइफ हुनुहुन्छ माइजू, उहाँको लबाजलाई पनि अब्जर्भ गर्थेँ, उहाँले कसरी बोल्नुहुन्छ भनेर। र त्यो साथसाथै म एक्लैको एफर्टले चाहिँ हुँदैन, त्यसैले मेरो टिममा जति पनि हुनुहुन्छ हाम्रो डिरेक्टर, त्यस्तै एसिस्टेन्ट डिरेक्टरहरूले धेरै नै हेल्प गर्नुहुन्छ हामीलाई त्यो कुरामा चाहिँ। सो गाह्रो त थियो, त्यो कहिले नगरेको नभोगेको। अब जस्तै यो मुभीमा चाहिँ स्पेसली म एउटा आमा पनि हो होइन, त्यसमा पनि एकल महिला भएर बच्चा हुर्काइराखेको।
यहाँ हाम्रो मिर्ना नानी भन्दैछ त्यो चाहिँ जारी 2 हुन्थ्यो, साँच्चै जारी 2 हुन्थ्यो। यो मैले जारी 2 बनाउनु खोजेँ होइन, यो मनसारा बनाउनु खोजे हो। यो छोरै चाहिने भएर मलाई चाहिएको छोरी नै है, छोरी नै। मेरो तिनवटा छोरी छ, तर छोरी चाहिनेले तिनवटा चाहिँ किन जन्माएको चाहिँ नभन्नु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म यहाँ अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा छु यहाँ। र अहिले यहाँ जुन जम्मा देखिरहनु भएको छ यो मनसारा फिल्म यो आउने हप्ता रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ। यो बारेमा चाहिँ एउटा कार्यक्रम छ यहाँ र यसमा चाहिँ कलाकारहरूको उपस्थिति रहेको छ, निर्देशक लेखकको उपस्थिति रहेको छ। म योसँग जोड्नेछु, हेर्नुहोस् यो भिडियो।
लड्नुबाट पनि जोगाउँछ, थामिदिन्छ। अनि यसको यो विशेषता पनि मन पर्यो। अनि यो विशेषताहरूसँग मेरो पात्रहरूको त्यो यात्रा या कथामा जो बुनिन्छ उहाँहरूको कहानी या उतार चढाव या यी सबै मिल्ने भएको कारण चाहिँ मलाई यो मनसारा मेरो नाम हुनसक्छ या यसको बिम्ब रूपक जसरी पनि म यो युज गर्न सक्छु। यो यसरी नै नाम राखेको हो मैले मनसारा चाहिँ। लामो बोले होला, नमस्कार है।
Thank you so much sir. अबको प्रश्न भने म प्रवीण खतिवडाजीलाई सोध्न चाहेँ। यहाँको ट्रेलरमा एउटा डाइलग छ, बुबा भनेको रगतको नाता मात्रै हुन्छ र म तिम्रो बुबा बन्न तयार छु भनेर अरूको सन्तानलाई एक्सेप्ट गर्न तयार छु भनेर आफ्नो भाव व्यक्त गर्छिन्छ। त्यस्तो क्यारेक्टर पोर्ट्रे गर्दै जाँदाखेरि त्यो क्यारेक्टरमा, त्यो पात्रमा भिज्नलाई कतिको गाह्रो हुँदो रहेछ, या त्यो कुरालाई चाहिँ त्यो पात्रलाई न्याय दिन कतिको गाह्रो हुँदो रहेछ?
यो त कस्तो खालको क्वेसन पो आयो दाजु। मलाई अभिनय गर्नै गाह्रो लाग्छ पहिलो कुरो। पढ्नका गाह्राले नाटकतिर गएको चाहिँ होइन, तर त्यसरी अर्थ्याउँदा पनि फरक नपर्ला। तर त्यहाँ गइसकेपछि थाहा हो, अभिनय गर्न त झन् धेरै पढ्नु पर्दो रहेछ, एउटा विषय मात्रै जानेर पनि नपुग्दो रहेछ। अनि ती धेरैवटा विषयहरूको अध्ययन गर्नुपर्दो रहेछ, धेरैवटा पात्रहरूको, मान्छेहरूको बारेमा अब्जर्भ गर्नुपर्दो रहेछ। अभिनय नै गाह्रो थियो, यो झनै विशेष गाह्रो थियो मनसरामा। तर यसको सजिलो के थियो भने यो सिनेमाको स्क्रिप्टको लेखन चाहिँ अत्यन्तै सुन्दर थियो, सलल्ल बगेको थियो र सरसरी दिमागमा एक खालको चित्रहरू चाहिँ बस्थ्यो। त्यो पहिलो सहजता थियो। अनि दोस्रो चाहिँ यस्तै यस्तै खालको घटित घटनाहरू चाहिँ मेरो परिवारभित्र पनि घटित भइसकेको भएर मलाई त्यति त्यो क्यारेक्टरको म्यानरिजम र मेन्टल स्टेट बुझ्नलाई चाहिँ गाह्रो नपरेको अवस्था पनि थियो। के सोध्छ बाहुन परिवारले, कसरी ट्रिट गर्छ भन्ने त म पनि परिवारमा भोगेरै हुर्किएको मान्छे हुँ। अनि त्यो बाहुन समाजको जातको लुडोदेखि लिएर निसन्तानका कुराहरूलाई चाहिँ परिवारभित्र हेर्न पाएको भएर मलाई उतार्नलाई अलिकति सहजै भएको थियो। र गर्ने काम हामी जुन पेसामा आबद्ध छौँ त्यो चाहिँ अत्यन्तै गाह्रो नै लाग्छ अहिलेसम्म पनि। धन्यवाद।
Thank you so much, sir. अबको प्रश्न भने चाहिँ म मिरुना म्यामलाई सोध्न चाहेँ। The first and foremost thing, you look very beautiful in trailer and I hope you do very good in movie as well. So question चाहिँ कस्तो भन्दा हजुरले आफ्नो 12 पछि 12 वर्षपछि युके गएर पढाइ गर्छु होइन, तर you have said in interviews like मैले आफ्नो पढाइ चाहिँ युकेमा गरेको भनेर होइन। अनि मुभीमा जस्तो हजुरको लिम्बू एक्सेन्ट त थियो, त्यो एक्सेन्टमा आफूलाई भिजाउनको लागि हुन्छ नि हजुरलाई कतिको गाह्रो थियो, हजुरलाई कतिको च्यालेन्जिङ थियो यो role?
Firstly thank you very much. अनि जुनै पनि क्यारेक्टर सुरुमा जब स्क्रिप्ट आउँछ त्यो सुरुमा पढ्न बित्तिकै चाहिँ एकदमै नै गाह्रो लाग्छ, किनकि अब धेरै जसो मैले गरेको स्क्रिप्टहरू चाहिँ मैले भने जस्तै 12 वर्षसम्म मात्रै नेपाल बसेको, त्यहाँपछि युकेमा हुर्केँ। धेरैवटा एक्सपिरियन्सेस, त्यो पात्रको भोगाइहरू मैले रियल लाइफमा भोग्न नपाएको भएर चाहिँ मैले जहिले पनि केही रेफरेन्सहरू खोजिराखेको हुन्छु त्योसँग रिलेट गर्नलाई। जारीमा पनि त्यही थियो, जारीमा त अझ र थिए जस्तो लाग्छ। जस्तै जति कामहरू गरेको छु मैले जारीमा त्यही सेटमै सिकेको हो, टेक दिँदै गर्दा नै सिकेको भनौँ न सायद। अनि त्यसको लागि चाहिँ यस्तो हुन्छ, आफूले त एक किसिमको प्रिपरेसन गरिन्छ। जस्तै मैले चाहिँ मेरो मम्मी पनि लिम्बू भएको कारणले सानैदेखि त्यो लिम्बू एक्सेन्ट सुनेरै हुर्केको थिएँ। त्यस्तै मैले चाहिँ सेटमा चाहिँ हाम्रो उपेन्द्र मामाकै वाइफ हुनुहुन्छ माइजू, उहाँको लवाजलाई पनि अब्जर्भ गर्थेँ, उहाँले कसरी बोल्नुहुन्छ भनेर। र त्यो साथसाथै म एक्लैको एफर्टले चाहिँ हुँदैन, त्यसैले मेरो टिममा जति पनि हुनुहुन्छ हाम्रो डिरेक्टर, त्यस्तै एसिस्टेन्ट डिरेक्टरहरूले धेरै नै हेल्प गर्नुहुन्छ हामीलाई त्यो कुरामा चाहिँ। सो गाह्रो त थियो, त्यो कहिले नगरेको नभोगेको। अब जस्तै यो मुभीमा चाहिँ स्पेसली म एउटा आमा पनि हो होइन, त्यसमा पनि एकल महिला भएर बच्चा हुर्काइराखेको, यसमा चाहिँ म क्रेडिट सबै तान्छोलाई दिन्छु, किनकि मैले त एफर्ट लाएँ लाएँ, तर एउटा सानो बच्चाबाट पनि त्यही एफर्ट चाहिँ ब्याक आउँछ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर आमा हुनमा तान्छोले हेल्प गर्यो, त्यस्तै एक्सेन्टमा माइजूले हेल्प गर्नुभयो। अनि जति पनि हामीले एज अ एक्टर काम गर्छौँ अनसेट अनस्क्रिन हामीलाई मात्रै अगाडि देखिन्छ होइन, तर त्यहाँ एफर्ट चाहिँ एन्टायर टिम, त्यो बिहाइन्ड the scene काम गर्ने सबैको नै हुन्छ। सो उहाँहरूको हेल्पले नै अहिलेसम्म जतिवटा क्यारेक्टर गरेँ त्यसमा हेल्प भइरहेछ। Thank you.
Thank you so much, ma'am. अबको प्रश्न चाहिँ म फेरि पनि उपेन्द्र सुब्बाजीलाई नै, जस्तो कबड्डीको एन्टायर सिरिजमा नै हजुरले झाँक्रीको रोल गरिसकेको छ होइन, अनि त्यो भनिन्छ नि अब कुनै पनि चित्रकारलाई चाहिँ मात्रै कोर्न दियो भने पनि यो मान्छेले राम्रो चित्र कोर्दो रहेछ भन्ने त्यो अनुमान लगाउन सकिन्छ होइन। जस्तो हजुरको रोल जुन थियो होइन कबड्डीमा, त्यो अनुसार अब हामीले एकदमै राम्रो, मलाई चाहिँ पर्सनली एकदमै राम्रो लागेको थियो। यो मुभीमा चाहिँ हजुरको क्यामियो या हजुरको रोलहरू कतिको देख्न पाइन्छ या आगामी मुभिजहरू जस्तो कबड्डी 5 होला, जारी 2 होला होइन, यो चाहिँ हजुरको रोलहरू कतिको देख्न पाइन्छ?
म सबै काम गर्नु सक्छु है, तर अभिनय चाहिँ गर्नु नसक्ने रहेछु। हजुरले मलाई जति फुर्काए पनि यो मान्न तयार छुइनँ। म सपना जस्तो अभिनय सपना पनि होइन मेरो, रहर पनि होइन। अनि मलाई यसरी चिनिएकोमा खुस भएको मान्छेमा पनि पर्दिनँ। खासो खास म चित्त दुखाउँछु नि झाँक्री भनेर म, तपाईँलाई यो जानकारी पनि होस्। तर म हाँसेँ। जे होस्, तर बाध्यताहरू यस्ताहरू छन्। म खेल्दिनँ भनेर कसम चाहिँ खानु सक्दिनँ, किनभने त्यो पछाडि पछाडि अरू अरू चिजहरू पनि आउँछ, सुन्दर चिजहरू बाक्सामा, मिठाईको बक्सामा यस्तो यस्तोहरूले लोभ्याउँछ कहिलेकाहीँ, होइन? त्यो म चाहिँ कुनै पात्रले या चरित्रले लोभिने चाहिँ छुइनँ, त्यसरी चाहिँ छुइनँ। तर यो मनसरामा तपाईँलाई मैले भने देख्न पाउनुहुन्छ एक झलक भए पनि। नानी नरिसाउनु है, मैले त रिसाएर भनेको होइन, त्यतिकै भनेको।
अबको प्रश्न चाहिँ जसले उत्तर दिँदा पनि भयो।
ल,
यो मुभीको स्टोरी लाइन या स्क्रिप्ट लेख्नको लागि चाहिँ प्रेरणाको स्रोत के थियो र सुटिङ गर्दा यो कास्ट अनि त्यसपछि क्रु मेम्बर्सहरू चाहिँ कसरी सेलेक्ट गरिन्छ र कहिलेदेखि सुटिङ सुरु भएको थियो? सर नै भनिदिन्छु।
यो त मैले नै भन्नुपर्छ नि। यो चाहिँ कोरोनाको समय थियो, जहाँ चाहिँ सहर आउनु बन्द, अरूतिर हिँड्नु बन्द थियो। त्यतिखेर चाहिँ म नखीपोट बस्छु, त्यहाँदेखि पर पर चाहिँ खोला छ, त्यहाँ चाहिँ यस्तो आउने जाने बन्द थिएन, मास्क लाउनु पर्दैन थियो, मान्छेहरू कम हुन्थ्यो। ऊ बेला चाहिँ यो ठाउँमा मलाई यो स्टोरी क्लिक भएको। त्यो चाहिँ खोलाको किनारमा यस्तो जग्गाहरू लिजमा लिएर, भाडामा लिएर आफू आफूले जानेका सिपहरू गरेर बसेका छन्। कोही भैँसी पालेर, कोही सुँगुर पालेर, कसैले कुखुरा, कसैले टमाटर रोपेर, च्याउ रोपेर यसरी एउटा सिङ्गो सुन्दर देश जस्तो बसेका छन् सबै मिलेर। अनि त्यो फेरि अस्थायी त्यहाँदेखि सर्छ, त्यो सर्दै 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 गएको छ। अनि त्यहाँ चाहिँ केही कथा त छ, एउटा सुन्दर कथा भन्ने जस्तो आएर यो मनसरा आएको। हजुर। अनि यो कास्टको कुरा चाहिँ, यो कास्टको कुरा त कास्टिङ डाइरेक्टर भन्ने पनि हुन्छ, अरू त हाम्रो साह्रै ठुलो टिम हुन्छौँ। अनि बसेर सरसल्लाह गरेर यो कास्टमा कसलाई कास्टिङ गर्ने भनेर लामो छलफल पछाडि हामी कलाकारहरूको छनौट गर्छौँ। यो यस्तै प्रक्रिया छ। सुटिङभरि कुनै दुर्घटना भएन, साह्रै रमाइलो गरी हामीले सुटिङ सकेको थियौँ। अनि यो प्रश्नको लागि पनि नानीलाई धन्यवाद।
Thank you sir. अबको प्रश्न चाहिँ मिरुनाजी र प्रवीणजी दुवैजनाको लागि हो। अब पब्लिक फिगर भइसकेपछि you have to put yourself out there in public, right? त्यो भइसक्दाखेरि हरेक मान्छेको जीवनमा उतार चढावहरू त आइ नै हाल्छ, अप्स एन्ड डाउन्स आउँछ होइन? कुनै पनि normal life as in publicly कुनै पनि मान्छेले हजुरको लाइफको अप्स एन्ड डाउन्स देखिरहेको छैन, त्यस्तो मान्छेको लागि सायद आफ्नो अब्सट्याकल्सहरू भनेको आफूसँग र आफ्नो फ्यामिलीसँग मात्रै कन्सर्न हुन्छ होइन? पब्लिक फिगर भइसकेपछि आफ्नो entire life you put there in public, त्यो हुँदाखेरि गालीमा या तालीमा आफूले आफूलाई कसरी सम्हाल्नु पर्ने रहेछ र कसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, त्यो पनि दुवैजनालाई।
एकदमै डिप क्वेसन सोध्नुभयो, एकछिन सोच्न बाध्य भएँ। तर I think यो सबै पर्सेप्सनको कुरा हो होइन, आफूले आफूलाई कसरी लिएर हेरिन्छ र साथै आफ्नो भ्याल्युजहरू, म के भ्याल्युजमा हुर्किएँ, मैले कस्तो एउटा एजुकेसन पाएको थिएँ घरमा, स्कुलमा, घरमा र कुन समाजमा हुर्किरहेको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। मैले जहिले पनि सोच्ने कुरा या सुनिराखेको कुरा भनेको चाहिँ दुःखमा नआत्तिनु होइन, सुखमा नमात्तिनु भन्ने नै होला सायद मैले हेर्ने। अब पब्लिक फिगर भन्न बित्तिकै हाम्रो धेरै कुराहरू चाहिँ बाहिरी पब्लिकले नै थाहा पाइराख्नु भएको हुन्छ, तर त्यो आफ्नो कन्ट्रोलमा पनि हुन्छ सायद। अहिले सोसियल मिडियाको थ्रु चाहिँ अब एन्टायर लाइफै पब्लिकली पोस्ट गर्ने हो भने चाहिँ अवश्य पनि सबै कुरा नै थाहा हुन्छ होला। तर एज एन एक्टर मैले आफूलाई मेन्टली पनि स्टेबल राख्नलाई या नयाँ नयाँ काम गर्नलाई चाहिँ आफूलाई क्लियर माइन्ड भएर राख्नलाई चाहिँ म आफै पर्सनली चाहिँ सोसियल मिडियालाई एउटा टुलको युजमा मात्रै युज गर्छु, जसमा चाहिँ मैले मेरो मुभीहरू आउने बेलामा प्रमोसनको बेला होस् या अलिकति कतै घुम्न गएको बेला अलिकति पोस्ट गर्ने, तर एन्टायर लाइफ चाहिँ पब्लिकली पोस्ट गर्दिनँ। त्यसमा त्यसले पनि धेरै फिल्टर आउट गर्छ। र साथै तपाईँले भने जस्तै नै हो, परिवार, साथीभाइ होइन, आफूले ट्रस्ट गर्ने एउटा सर्कल छ भने चाहिँ आफूलाई केही दुःख सुख पर्दा पनि उहाँहरूसँग सेयर गरेर नै हेल्प हुन्छ मलाई चाहिँ। त्योभन्दा बढी चाहिँ अब अझै भोग्न बाँकी नै छ होइन, भर्खरै मात्रै सुरुवात गर्दैछु, अब सिक्दै पनि छु कसरी ब्यालेन्स गर्ने भन्ने कुरा। सो त्यो चाहिँ अब अझै धेरै काम गरेपछि, अझै एक्सपिरियन्स लिएपछि मलाई रियल त्यो राइट आन्सर चाहिँ आउँछ होला। अहिले चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ। Thank you.
मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब यो अनुभूति गर्न पाएको छुइनँ। मैले रङ्गमञ्चमा काम गरेको 20 वर्ष भए पनि मैले भिडमा अहिलेसम्म तनाव लिनु परेको छैन। मनसरा एकदमै चल्यो भने त्यो पनि आइलाग्ला कि डर चाहिँ लाग्न थालेको छ होइन। तर मलाई के लाग्छ भने हाम्रो समाजको बनावट नै त्यस्तै छ। तपाईँले जे गरे पनि तपाईँलाई त्यत्तिकै छोड्नेवालै छैन। त्यो गधा र बाउ छोराको कथा सुन्नु भएको छ? बाउ छोराले गधा डोर्याउँदै आउँदै थिए अरे। अनि मान्छेहरूले कुरा गरेछन्, कस्ता मूर्खहरू गधा डोर्याइरहेछ, चढेर जानु नि भनेछन्। अनि माया त लाग्यो गधाको पनि, अनि तँ चाहिँ चढ्न त छोरा भनेर छोरालाई चढाएर डोर्याउँदै रहेछ। अलि परतिर पुगेको, कस्तो खालको हो यो, बुढो बाउलाई चाहिँ हिँडाइरहेछ, छोरो चाहिँ गधामाथि छ भन्छ। ए होइन, बाउ चाहिँ चढ्न भनेर छोरो उत्र्यो, बाउलाई चढायो अरे। अलि अगाडि पुगेको, बाबा र छोरालाई हिँडाइरहेछ, बाउ चाहिँ गधामाथि चढिरहेछ भन्छ अरे। अनि होइन रहेछ भनेर अगाडि पुगेपछि चाहिँ बाउ छोरा दुइटै मिलेर गधा बोकेर जान बाध्य बनायो अरे क्या समाजले। त्यस्तो कथा छ। सो यो चाहिँ कसले के भन्छ भन्ने कुराको पछाडि दौडिन थाल्यौँ भने हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्दैनौँ जस्तो लाग्छ। सो एक हिसाबले भन्दाखेरि पनि काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। यति चाहिँ हो, तपाईँसँग यति चेतना चाहिँ हुनुपर्छ, तपाईँले गरेको कुनै पनि कामले अर्को मान्छे दुखित चाहिँ हुनु भएन, अर्को मान्छेलाई हार्म चाहिँ हुनु भएन। त्यति गर्नुभयो भने तपाईँलाई केही पनि तनाव आइलाग्छ जस्तो लाग्दैन मलाई। Thank you.
Thank you so much मिलनाजी र प्रवीणजीलाई। अब चाहिँ एउटा अन्तिम प्रश्न हाम्रो उपेन्द्र सुब्बा सरलाई। हजुर पहिला साहित्यकार होइसिन्थ्यो, अझै आफूलाई कवि भनेर चिनाउन बढी रुचाइसिन्छ भनेर मैले सुनेको थिएँ कुनै इन्टरभ्युजहरूमा या हजुरको कुनै लेखहरूमा पढ्दा होला। पहिला पोएटबाट अहिले स्क्रिप्ट राइटरसम्मको जर्नीसम्म आइपुग्दाखेरि हजुरलाई अब जस्तो पहिला पोएट हुँदाखेरि, कवि हुँदाखेरि त धेरै भास्ट कुराहरू टच गर्न सकिन्थ्यो होला, धेरै कुराहरूलाई आफूले साँगुरेर राख्नु पर्थेन होला। तर अहिले स्क्रिप्ट राइटर भइसकेपछि एउटा मुभी चाहिँ थिएटरमा देखाउने भइसकेपछि धेरै कुराहरू साँगिरहनुपर्छ होला होइन? र if I'm not wrong, Kabaddi was your first movie script लेख्नको लागि, स्क्रिप्ट लेखिसकेको चाहिँ। त्यो बेला जुन हजुरको ट्रान्जिसन फेज थियो, त्यो पोएट र एउटा स्क्रिप्ट राइटर बिचको ट्रान्जिसन फेजमा चाहिँ हजुरलाई कतिको च्यालेन्जिङ लागेको थियो र हजुरले त्यसलाई कसरी लिस्यो, कसरी ओभरकम गर्छ?
सबै कलाहरूमा कविता चेतना चाहिँ साह्रै काम लाग्छ है कुन्ता दिदी। चाहे राजमाला कविजी पनि हुनुहुन्छ, उहाँहरूले सोधे पनि हुन्छ। अघि कुन्ता मेमले त झन् डक्टरी पेसामा नि कविताको कमाल गर्नु सक्छ भनिसक्नुभयो। एउटा राम्रो कवि सम्भवतः थुप्रै अरू जे गरे पनि अलिक पर्फेक्ट राम्रै गर्छ होला भन्छु। त्यसो भनेर मेरो फिल्म चाहिँ बबाल बनायो भनेर गफ हानेको होइन है, त्यो नमानिदिनु, त्यो प्राविधिक कुराहरू थुप्रै छन्। अनि तर कलाको सौन्दर्य चेतना भन्ने चाहिँ कवितामा जुन रूपमा हामी व्यक्त गर्छौँ, जुन चेत दिन्छ कविताले त्यो सौन्दर्य चेतको, त्यो चाहिँ हरेक कलामा काम लाग्छ भन्ने मेरो बुझाइ छ। चाहे त्यो पेन्टिङ गर्नुहोस्, चाहे फिल्म लाउनुहोस्, चाहे फिल्म बनाउनुहोस्। अनि अर्को एउटा ठाउँमा चाहिँ मैले ठुलै कुरा गरेँ है, यो कविता बुझ्दिनँ भन्ने फिल्म डाइरेक्टरहरूले खै कसरी फिल्म बनाउँछन् भन्नेसम्म नै बोले। यो चाहिँ अलिक ठुलो हुन्छ, म कवि भएर खुबै फिल्म गरी खाएको जस्तो यसो नसोचिदिनु होला। तर म त फिल्ममा पनि कवितै कविता देख्छु बा, होइन म फिल्ममा छु तर म कविता इन्जोय गरिरहेको हुन्छु। म कुनै न कुनै रूपमा कवितै एउटा राम्रो सुन्दर प्रेम, एउटा डोरीमाथि सूर्य झुन्डिरहेको खिच्नु या हुस्सुले छोपेको खोला खिच्नु, तल लाइटिङ जुन झरेको खोलामा खिच्नु, कुनै कविताभन्दा कम छ र भनेको लाग्ने कि मलाई। अनि यस्तो चाहिँ होइन होला, कविताले मलाई फिल्ममा साह्रै ठुलो सपोर्ट गरेको छ। यदि मैले फिल्ममा गरी खाएँ भने चाहिँ त्यो कविताकै कारण गरी खान्छु, नत्र मेरो उपाय छैन। हस्, धन्यवाद नानी।
हस्, thank you so much sir. अनि अघि मैले लास्ट क्वेसन भने, बट then again हाम्रो रुटिन अफ नेपाली फिल्म्स भन्ने एउटा अनलाइन न्युज च्यानलबाट नेक्स्ट क्वेसन आयो।
हजुर
सो यो चाहिँ सायदै लास्ट क्वेसन हुन्छ।
हजुर।
के छ भन्दाखेरि जारीको एन्डिङमा चाहिँ छोरी जन्मिएको देखाइन्छ अनि मनसारामा चाहिँ छोरा चाहिँ पात्र छन् होइन? जारी जहाँबाट एन्ड भएको थियो, मनसाराको कथा त्यहीँबाट सुरु भएको भए कस्तो हुन्थ्यो होला? या त्यस्तो केही हजुरको अलरेडी दिमागमा ओपिनियन्स त थियो होला, बट then still.
यहाँ हाम्रो मेरुना नानी भन्दैछ त्यो चाहिँ जारी टू हुन्थ्यो, साँच्चै जारी टू हुन्थ्यो। यो मैले जारी टू बनाउनु खोजेँ होइन, यो मनसारा बनाउनु खोजे हो। यो छोरै चाहिने भएर मलाई चाहिएको छोरी नै है, छोरी नै। मेरो तिनवटा छोरी छ, तर छोरी चाहिनेले तिनवटा चाहिँ किन जन्माएको चाहिँ नभन्नु। मान्छेले 6जना छोरा मन पराउँदा मैले तिनवटा छोरी मन पराउनु के खराब छ? अनि छोराकै भूमिकामा चाहिने भएको कारण छोरा छ, किन कथामा चाहिँ त्यस्तो छ, छोरा आवश्यक छ, यसकारण छोरा छ। अनि अर्को के पो थियो कथाको लास्टमा क्वेसनको बिर्से, यति नै थियो। ल ए हो, यो नानीको है क्वेसन, ए उत्तर चाहिँ।
जारी हजुर भन्छु।
अनि क्वेसन यति हो भने म ए प्रश्न यति हो भने म यहाँहरूसँग सबैसँग माफ मागेँ, अलिक ठुलो कुरा गरेँ आज यहाँ बसेर, यस्तो भूमिकामा आएँ नि त होइन, अलिक ठुलो कुरा गरेँ, सबैले माफ दिनु होला, फिल्म चाहिँ हेरिदिनु होला।
हजुर, प्रश्न चाहिँ यति नै थियो। अब
हस्।
भनेपछि जारी टू हजुरले अघि मेन्सन गरेको छ, जारी टू छिट्टै आउँछ भनेर हामीले अनुमान गर्न सक्छौँ भनेपछि।
यस्तो छ, जारी टूमा पैसा आउँछ, तर पैसाकै लागि मात्रै भनेर चाहिँ बनाउँदिनँ भनेर अड्को थापेको। तर पैसाको खाँचो कति पर्छ भन्ने चाहिँ मलाई थाहा छैन। अनि साह्रै पऱ्यो भने मलाई थाहा भएन, तर पैसाकै लागि पैसा कमी छ भनेर मात्रै चाहिँ बनाउँदिनँ। त्यो जारीभन्दा राम्रो कथा लेख्न सकेछ भने म जारी टू चाहिँ बनाउँछु। धन्यवाद।
हस्, thank you so much sir सबैजनालाई, प्रवीण सर, मिरुना म्याम र उपेन्द्र सर सबैजनालाई thank you. र अभियसली हामीले आज एकदमै मिस गरेको पात्र भनेको मेनुका म्याम र दयाहाङ दाई।
सम्झिँदा सम्झिँदै बिर्सेछु, अघि नै भन्नु थियो। मेनका यहाँ पोस्टरमा पनि हुनुहुन्थ्यो, उहाँको मम्मी चाहिँ बिरामी हुनुभयो, ए बिरामी नै हुनुहुन्थ्यो। अनि बिरामी हुँदा हुँदै आउनुभयो हो। अनि अचानक अलिक छोरी आवश्यक भएको कारण चाहिँ हामीले काठमाडौँ पठायौँ। हाम्रो दया सरको व्यस्तताको बारे त देश दुनियाँलाई थाहा छँदैछ। आज कहिले हो उहाँ हङकङ जाँदै हुनुहुन्छ। अनि यसै कारण तपाईँले मिस गर्नुभयो, तर दया सरको तपाईँहरूलाई धेरै धेरै सम्झना मेरो तर्फबाट भनिदिएँ।
हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना भन्दैछु उहाँलाई।
हस्, धन्यवाद।
अब चाहिँ यस हजुर।
भन्छु। यो हेरिदिनु पर्ने दुई तिनवटा मेरो आफ्नै तर्क छ। यो तर्कसँग तपाईँहरू सहमत हुँदा नि हुन्छ, असहमत हुँदा नि हुन्छ। पहिलो कुरो, म कविता भनेपछि अलिक पागल पागल टाइपले पछि पछि हिँड्ने मान्छे। उपेन्द्र सरको चाहिँ दुईवटा पासपोर्टको म्याद सक्यो, मेरो चाहिँ एउटा पासपोर्टको सकिएछ। म खातबारीको मान्छे, पासपोर्टको म्याद थप्न जानु छ अब। त्यो पनि के भयो भने विदेश जान भनेर बनाएको, अनि गइएन। अनि मेरो श्रीमती चाहिँ अलिअलि पढ्छिन्, अनि अमेरिकामा एउटा कन्फरेन्समा जाने बेला भयो अरे बुढोले नै जान पाउने रहेछ 3 महिना रिसर्चमा, बुढो जान्छौ त भनेको अस्ति भएपछि पासपोर्ट हेरेको त डेट सकिएछ। अनि तिमीले मलाई के पाली खान्छौ हो भनेको भने त्यस्तै कुरा हो। मैले भन्न खोजेको कुरा चाहिँ उपेन्द्र सरले जतिखेर मैले अस्ति अनुप बराल सरसँग मैले यो रङ्गकर्मको कारण जोडिएको छु, किनभने कविता भनेको संसारमा सबैभन्दा मान्छेले बुझ्न सक्ने भाषा हो मेरो बुझाइमा। तपाईँ लेख्नुहोस्, कथा लेख्नुहोस्, उपन्यास गर्नुहोस्, प्रेजेन्ट गर्न तपाईँलाई कठिन हुन्छ। कविता भनेको त्यति मोहको चिज हो। म जनकपुर लिटरेचर फेस्टिभलमा एकचोटि गएको थिएँ, त्यतिखेर धेरै लेखक साहित्यकारहरू हुनुहुन्थ्यो। अनि अहिले मिडियाकर्मी रूपेश श्रेष्ठमा चाहिँ एउटा तिरमा बसिरहेका थियौँ नहरको डिलमा। अनि कविता भन्ने मान्छे चाहिँ सुरुमा पुगेका थिएनन् क्या। अनि जब कविता भन्ने बेला भयो, इभन यहाँ नामभन्दा अन्यथा नहोला, हाम्रो वज्रेश खनाल सर पनि म पनि कविता भन्छु भनेर नाम टिप्काउनु पुग्नु भएछ, हाम्रो केदार शर्मा दाई पनि पुग्नु भएछ। अनि किन यो पछि मैले बेलुका भने साँझको सेसन नै हुन्छ नि त हाम्रो, त्यो सोधेको त भाइ कहाँ यहाँ उपन्यास गरेर भन्न पाइन्छ, कहाँ नेपाली भाषा शुद्ध लेखा भनेर भन्न पाइन्छ, कविता त मौका पाएर त ठोक्ने हो भन्नुभयो क्या। होइन, त्यो एउटा सबैभन्दा व्यक्त गर्न सक्ने एउटा सबैभन्दा सजिलो माध्यम र बुझाउन सक्ने माध्यम हो एउटा। अनि कबड्डी 4मा जुन एउटा डाइलग छ, कलकल कलकल बग्ने यो खोला भनेको काव्यिक भएर आएको छ। सायद दाइ अलि अगाडिसम्म चाहिँ हुनुहुन्थ्यो, डिग्री माइलामा पनि एउटा पोइम छ। मलाई खुसी लाग्छ किनकि कविता भनेको सबैभन्दा मान्छेले बुझ्न सक्ने र आफूलाई पाउन सक्ने, व्यक्त गर्न सक्ने एउटा पार्ट हो। त्यो एकदम खुसी लाग्छ। यो कवितालाई चाहिँ काव्यिक होस् फिल्म भनेको आफैमा सिर्जना हो, काव्यिक होस् भन्ने जस्तो मलाई लाग्छ। यो मनसारा यो टिमसँग चाहिँ म जोडिनका अथवा यो गर्नको चाहिँ म इटलीको प्रोग्रामको म्यानेजर चाहिँ म गर्दैछु, मैले त्यो सबै जिम्मा मैले लिएको छु। र मैले चाहिँ सन् 2018बाट कविता कन्सर्ट भन्ने नवराज चाहिँ मेरो एकदम जिग्री साथी हो, तपाईँदेखि सुरु भएको अहिले ततमा जान्छ। त्यो एउटा प्रमोसन भिडियो पठाएन भनेको 2 दिन पठाएन। अनि त ठुलो भइसकेन अमेरिका पुगेपछि भनेको तैँले भनेको बेला दाइ यहाँ राति हुन्छ नि भन्दै थियो, त अमेरिका पुगेको दिएको क्या भर्खर। मैले 3टा सिजन गरेर चौथो सिजन गर्न मलाई मन लागिरहेको थियो र त्यसमा मलाई एउटा आरोप थियो, एउटा आरोप चाहिँ यो सकिन्छ, अर्को आरोप चाहिँ बाँकी नै छ। के भन्यो भने पहिलो र दोस्रोमा नवराज आयो, तेस्रोमा नदिस आयो, अनि कतै यस्तो यस्तो मात्रै ल्याएको, यस्तो नै ल्याउनु नि भन्थे, अनि कतिले चाहिँ यस्तो नै ल्याउनु नि भन्थे, भनेको महिला पनि चाहियो भन्थे होइन, जातीय हिसाबले। योचोटि योवाला चाहिँ सक्यो होइन, मलाई ढुक्क छ। अब अर्कोचोटि उहाँले भनेको ल्याउँला। यो कविता कन्सर्ट भन्ने चाहिँ एउटा ब्रान्डिङ जस्तो मलाई के खुसी लाग्यो भने नेपालभरि यो कविता हुने नै सृजनात्मक रूपमा फिल्म बन्छ, स्क्रिप्ट आफ्नै एउटा हो, त्यसमा चाहिँ अब यो चिज चाहिँ ट्रेन्ड बसोस् भन्ने जस्तो मलाई लाग्छ। किनकि यसले चाहिँ कविहरूलाई पनि एउटा फिल्ममा एउटा प्लेटफर्म चाहिँ बन्छ भोलिको दिनमा। अनि अर्को कुरा, यो कुरा भनौँ कि नभनौँ भन्दा यसो अब उपेन्द्र दाइले भने जस्तो पाएको बेला भनिन्छ, म फिल्मको चाहिँ एकदम प्यादा प्यादा कस्तो भने जमानामा राजा हिन्दुस्तानी फिल्म खाँदबारीको सिनेमा हलमा लागेको, घरमा दसैँको बेलामा नुन बाँड्थ्यो साझाले, आयो नुन 5 केजी दिन्थ्यो। आमाले कहिल्यै नजाने मान्छे जा भनेर पठाउनु भएको, नुन लिन ढिलो भयो। एउटा साथी साह्रै बेगाडी फिल्म हेरौँ भन्यो, फिल्म हलमा राजा हिन्दुस्तानी हेर्न निस्केको, अघि नुन बाँडिसकेछ। घरमा गएँ, के खोइ नुन ल्याएको भने त आज बाँड्दै बाँडेनन् भने। अनि भोलिपल्ट आमाले पँध्यारोमा त नुन बाँडेको सबै गाउँले पँध्यारोमा थाहा भइहाल्यो। अनि किन नुन ल्याइनस् भनेपछि फिल्म हेर्न पसेको भन्नु भएन, अलिअलि कुटाइ खाइयो भएको भनेको फिल्मसँगको सम्बन्ध मेरो यस्तो छ, यो तरिकाले बदले आएको। अनि फिल्मसँग जोडिन झुमा लिम्बू र मेरो चाहिँ गाउँ एउटै रहेछ पहिला, ताप्लेजुङ छिमेकी रहेछ। खोज्दै खोज्दै जाँदा मेरो बाजे चाहिँ उता सङ्घर्षतिर लाग्नुभएछ पछि। अनि म अलिअलि लेख्छु, रुचि थियो। अनि एउटा बाहुन र लिम्बूको कथामा गीत लेखिरहेको थिएँ, उसले राम्रो कम्पोज गरेर 2 वर्षसम्म रिलिज गरिनँ। ए झुमा यो गर न यार, यो के गरेको भनेको, भाग्यले मिगुनाजी पनि त्यो फिल्मको हिरोनी हुनुहुँदो रहेछ, मैले देखेँ, उनको स्वेटरमा त्यो फिल्म अहिले एड्रेस भइरहेछ होइन। एउटा बाहुन र लिम्बू बिचको कथा, त्यो चाहिँ लिम्बूहरूले मेरो बाजेलाई जिस्काउँदो रहेछ। त्यो चाहिँ 300-400 वर्षको मैले बाउ बाजेदेखि टिप्दै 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 ल्याएको थिएँ। अनि यो चाहिँ नराखौँ न है, काफ्ले काफ्ले शब्द आएको छ भनेको गीतको मर्म चाहिँ यही हो बाजे, तर कहाँ यो राखिदिनुहोस् भने मैले। भन्नको मतलब फिल्म चाहिँ हाम्रो जीवनमा त्यसरी जोडिएर आएको हुँदो रहेछ, पढ्दा मात्रै फिल्म होइन रहेछ, पढ्न सक्ने लेख्न सक्ने हाम्रो भाषा कला संस्कृति हाम्रो जीवन भोगाई समग्र चाहिँ फिल्म रहेछ। र यो मनसारा पनि त्यस्तै फिल्म बनेको छ, सबैले हेरिदिनु होला। तपाईँहरू सबैजना आइदिनु भयो, हृदयदेखि नै धन्यवाद। यो परिक्रमा चाहिँ नाम चाहिँ परिक्रमा भने मेरो घर जस्तो लाग्छ। यहाँ धेरै म 4-5 चोटि यो प्रोग्राममा आएको छु। हाम्रो युवराज भाइलाई म देखिरहेको छु, अरू धेरै डक्टरहरूलाई म यहाँ चिन्छु। यहाँ तपाईँहरूले यो वातावरणलाई एकदम सहज बनाइदिनु भयो, सबै पत्रकार साथीहरू धरानको आइदिनु भयो, कविहरू आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। र अर्को भोलि इटलीमा 4 बजे लायन्स भवनमा यही मनसारा टिमको छ, उपेन्द्र दाईको कविता छ। उपेन्द्र दाईको किस्सा चाहिँ बहुत हाम्रो देवान किराँती दाईले सुनाउनुहुन्छ। दाईको एक दुईवटा किस्सा मैले सुनेको छु साँझको सेसनमा, भोलि दाईसँग नि भेट हुन्छ। र त्यसमा स्ट्यान्ड अप कमेडी अहिले जुन चलिरहेको छ नेपालमा, ट्रेन्ड चलिरहेको छ, यसलाई चाहिँ मैले एउटा प्याकेज बनाउन खोजेको एउटा सोच छ, त्यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। सबैजनालाई हृदयदेखि नै धन्यवाद। लिम्बू गाउँमा पुरानो बस्ती, राईघरमा हुर्केको सेवा।
उपेन्द्र सुब्बा यतिखेर भ्याइ नभएछ उहाँ फ्यानहरूसँग यसरी तस्बिर खिच्नका लागि। धेरै पछि दर्शक महानुभाव यसरी धरान त्यसै पनि कला क्षेत्र र साहित्य र पत्रकारिताको एउटा उर्वर भूमि मानिन्छ र यो क्रममा आज मनसारा फिल्मको टिम र युनिट यहाँ आइपुगेपछिको एउटा जुन खालको एउटा यो रौनक छ र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव र उपेन्द्र सुब्बाको त्यो अभिव्यक्ति र भनाइ र त्यो सँगसँगै मनसाराका कलाकार टिमहरूको भनाइसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।